धेरै कष्ट पछि चाहिँ we are finally here, the main view point. हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा छौँ र यति धेरै इन्जोय गरिरहेको छु कि I am loving this beautiful scenery over here. ल गाइज, अब चाहिँ हामी हाम्रो चाउचाउ खान्छौँ। कस्तो लाग्यो भाइलाई चाहिँ ठाउँ? बबाल छ नि, होइन? आफ्नै मैले आँखाले यहाँ प्रत्यक्ष हेरिरहेको छु, तपाईँहरूले पनि क्यामेरामा त्यसरी इन्जोय गर्नुहोस् है। अब सो यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर पनि भ्यू चाहिँ यस्तो बबाल छ, होइन? यो हो क्या भ्यू यहाँको, यस्तो डेन्जर छ, होइन? तस्बिर तामाङ भ्लग्स मिस गरेको छु तिमीलाई। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै ठाउँहरू एक्सप्लोर गरेको हेर्न मन छ, यस्तै यस्तै ठाउँहरू देखाएको हेर्न मन छ, मसँगै घुम्न मन छ भने चाहिँ please do subscribe for more है। So guys, after so many challenges, धेरै कष्ट पछि चाहिँ we are finally here, the main view point. अनि सुपर एक्साइटेड, भ्यू हेर्न सक्नुहुन्छ। So I am pretty super excited. मेरो जिउमा सास मात्र छ जस्तो भएको छ। म आज यस्तो यस्तो पीडा भइरहेको छ नि मलाई, त्यो मलाई मात्र थाहा छ। तर बिसाइड that, यहाँको नजारा, यहाँको त्यो आनन्दपनले गरेर चाहिँ बिर्सिनु बिर्सिनु खोज्दैछु कि। उफ, बादलमाथि हिँडेको जस्तो लाग्ने रहेछ यार। अब चाहिँ एकैचोटि माथि डाँडा पुगेपछि भेट्छु है।
झारै त रहेछ, झारै मात्र त रहेछ।
कस्तो लाग्यो भाइलाई चाहिँ ठाउँ? बबाल छ नि, होइन? आफ्नै जन्मेको ठाउँ बबाल त भइहाल्छ नि, होइन? सो मेरो गाइड चाहिँ यही हो आजको। अनि यो देख्दै हुनुहुन्छ नि है, यस्तो बवाल देखिरहनु भएको होला। सो जति मैले आँखाले यहाँ प्रत्यक्ष हेरिरहेको छु, तपाईँहरूले पनि क्यामेरामा त्यसरी इन्जोय गर्नुहोस् है। अब के गर्नु, आँखाले हेर्न नपाए पनि भिडियोमा हेरेर भए पनि चित्त बुझाउनु होला। ला यार, मेरो फोनको ब्याट्री सकिनु लाग्यो गाइजहरू। अब एकदमै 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 बचत गरेर चलाउनु पर्ने हुन्छ, 20% मात्र छ। अनि हँ?
सो यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर पनि भ्यू चाहिँ यस्तो बवाल छ होइन। यो हो क्या भ्यू यहाँको, यस्तो डेन्जर छ होइन। So guys, just I love this place so much, love you all. तपाईँहरूकै कारणले छु म आज यहाँ है, एकदम खुसी फिल भएको छ अति नै। फोनमा चार्ज सकिन आँट्यो, अब अलिअलि फोटोहरू खिचिहाल्छौँ, रिल्सहरू बनाइहाल्छौँ, अनि त्यस पछाडि भेट्छु नि है त तपाईँहरूलाई। ल गाइज, अब चाहिँ हामी हाम्रो चाउचाउ खान्छौँ। यता खिच त भाइ, ए नखिच। अब चाहिँ हाम्रो चाउचाउ ब्रेक हो। ल ल, एक्सचेन्ज हानिदिन्छु है म त फेरि। मलाई चाहिँ वाइल्ड भोक लागिरहेको छ है, बिहान खाना पनि खाएको छुइनँ, खानै नखाइ घरबाट हिँडेँ, अनि मिठो भोक लागिरहेछ, दामी बजाउँछु ल म। यहाँ चाहिँ डल्ले खोर्सानी पाएको भए चाहिँ बबाल हुने छैन, के गर्नु। भिडियो गर्दा गर्दै चार्जै सिद्धिन्छ होला भन्ने टेन्सन भयो क्या मलाई अरूभन्दा पनि। सो ल चियर्स गाइज, खाएँ। मलाई यो ठाउँ आउँदाखेरि मेरो साथी तस्बिर तामाङ अति मिस भयो यार साथी। अब तिम्रो कामै त्यस्तै छ, तिमी निक्लेर हिँड्नै पाएनौ आज। तर तस्बिर तामाङ भ्लग्स मिस गरेको छु तिमीलाई। अनि तँ पनि कस्तो खुसी हुन्थिस् होला क्या यहाँनिर आउँदाखेरि, भ्यू देखिस् होला भ्लगमा होइन। सरी यार सरी। अब सबै कुरा त्यस्तै हो, अब घर चाहिँ कसरी जानु भन्यो। आउँदा त एउटा एक्साइटमेन्ट थियो, जसरी पुग्छु हेर्छु हेर्छु भन्ने खालको त्यो थियो। अब यहाँनिर राति बसेर त्यो लाइटको भ्यू पनि बबाल देख्छ।
घरबाटै देखाइदिइहाल्छु नि, उसो लाग्यो भने।
यहाँबाट अझै दामी देख्छ नि त। ल गाइज, अहिले चाहिँ राख्छु है। अहिले फोनले साथ दिएछ भने, चार्ज थामेछ भने अनि स्विच अफ हुनु लागेको छ। भेट्छु तपाईँहरूलाई घर फर्किने क्रममा। अनि यहाँको भ्यू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् है। अहिले राख्छु, भरे भेट्छु।
सो गाइज, अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। रात पनि परिसकेको छ, अलिक छेउमा आइज त। सो रात पनि परिसकेको छ, साँझ पनि भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब झापातिर लाइटहरू बल्न थालिसक्यो होइन, झापा इन्डियातिर पनि बल्न थालिसकेको छ। अनि कसम भनेको आजको दिन वाज अन्डर रेटेड है, यसलाई रेट गर्नै सकिँदैन। यस्तो बवाल, यस्तो मजा आयो कसम भनेको guys, I just love this. अनि अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, किनभने फोनमा चार्ज पनि छैन, फोनमा 5% चार्ज छ, जाँदा जाँदै स्विच अफ हुन्छ। घर जाँदाखेरि अब यस्तो भिड पाखा नै पाखा छ, लाइट पनि चाहिने हुन्छ। सो अब एकैचोटि तपाईँहरूलाई म भोलि भेट्छु कि अहिले घरमा गएर फोन चार्ज गरेर भेट्छु। सो यो भ्लगहरू कसरी मिलाएर हाल्छु, के गरेर हाल्छु पनि थाहा छैन मलाई, तर जे होस् एउटा बबाल खालको कन्टेन्ट बनाएर हाल्छु। अनि तपाईँहरूले साँच्ची नै इन्जोय गर्नुभयो यो भ्यूहरू भने चाहिँ मेक स्योर that यता इन्डिया होला हौ, यो लाइटहरू यस्तो बल्न थालिसक्यो होइन। अनि कसम भने म नाच्दै भन्यो भने नाचिदिन्छु क्या यहाँनिर, त्यस्तो आनन्द फिल आउँछ होइन। साइको साइको जस्तो लाग्दै होला, तर त्यस्तो केही होइन गाइज, जस्ट मन खुलेर ह्याप्पी छु क्या म आज, मन खुलेर ह्याप्पी। त्यो ह्याप्पिनेस वर्णन गर्ने कुनै शब्द नै छैन, शब्द नै पुग्दैन वर्णन गर्नलाई भने जस्तै भइरहेछ। सो ल अहिले चाहिँ राख्छु, भरे भेट्छु, नत्र भोलि घर फर्किँदै भेट्छु तपाईँहरूलाई, थाहा छैन। अहिलेको लागि चाहिँ राखेँ है त। गाइज, तपाईँहरू एकदमै धेरै नेचर लभर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि, तपाईँहरूलाई एउटा दामी नेचर देखाउँदैछु। So this is the place called Jhandi Danda. अनि साँच्ची नै यो भ्यू देखाइदेऊ त भाइ, अनि वरिपरि यस्तो देखाइदेऊ न। सो यो भिडियो चाहिँ तपाईँहरूलाई किन बनाएर देखाउँदैछु भने, सो यो ठाउँको बारेमा जान्नु मन छ, यो ठाउँ मजाले हेर्नु मन छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्नु सक्नुहुनेछ। सो च्यानलको नाम छ गाउँले भ्लग, सो एकचोटि चेकआउट गर्नुहोला। अनि जे होस्, if you are nature lover, यो ठाउँ चाहिँ तपाईँहरूलाई बबालै लाग्छ। त्यो हुन्छ नि प्रकृति प्रेमी भन्छ नि, यदि तपाईँहरू त्यो हुनुहुन्छ भने चाहिँ this one is for you. अनि देख्न सक्नुहुन्छ काँक्रा कत्रो छ है। सो यस्तै यस्तै नेचुरल कुराहरू हेर्नु चाहिँ मजा आउँछ, खानु पनि मिठो हुन्छ, खाए पनि टन्न। अनि मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ दामी हुस्सु लागिरहेछ। यो माछा पोखरी भयो, यता चाहिँ मेरो माउली घर।